Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्टको chapter number 4 risk return and portfolio म्यानेजमेन्टको आज क्लास नम्बर 7 हो होइन। हिजो 6 क्लास थियो, आज 7th class हो र यो चाहिँ आज यसको आज लास्ट क्लास हो। सो केही छुटे फुटेको कन्सेप्ट छ त्यो हामीले गर्छौँ, सानो सानो क्वेसनहरू, लगभग सबै कन्सेप्टहरू भइसकेको छ र ओल्ड कोर्स हुनुहुन्छ भने यो च्याप्टर 4 र 5 दुवै मिलेर बनेको छ। ओके, सो आज यसको लास्ट क्लास हो है। सो केही सिएपिएमवाला क्वेसनहरू छ, केही फ्युचर प्रेजेन्ट भ्यालु फ्युचर भ्यालुवाला क्वेसन छ, त्यो हामीले गर्छौँ। सर यो स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकेपछि how can you diversify risk भन्ने छ, के होला? डाइभर्सिफाई रिस्क कसरी गर्न सक्नुहुन्छ? डाइभर्सिफाई रिस्क भनेको तपाईँले एउटा पोर्टफोलियोमा पैसा लगायो भने, जस्तै इक्जाम्पलको लागि एउटा सेयर्समा पैसा लगाउने र दुईटा सेयर्समा पैसा लगाउने, कुनमा तपाईँको रिस्क कम आउन सक्छ? स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो हामीले के गरेको थियौँ, जस्तै standard deviation of single securities high थियो, स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो गर्दाखेरि रिस्क तपाईँको कम आउँथ्यो सिङ्गल सेक्युरिटिज भन्दा। किन? किनकि तपाईँको एउटा सेक्युरिटिजमा पैसा लगायो भने रिस्क हल्का हाई हुन सक्छ, तर त्यही तपाईँले दुईटा सेक्युरिटिजमा पैसा लगाउनुहुन्छ, जस्तै इक्जाम्पलको लागि इलेक्ट्रिक कारवाला कम्पनीमा मात्र पैसा लगाउनुहुन्छ भने तपाईँको इलेक्ट्रिक कार मेबी डुब्न सक्छ, भोलिको दिनमा ब्याट्रीहरू फेलियर आयो भने त्यो कार डुब्न सक्छ। तर तपाईँले केही पैसा इलेक्ट्रिक कारमा लगाउनु भएको छ, केही पैसा तपाईँले पेट्रोलवाला कारमा लगाउनु भएको छ भने तपाईँको इलेक्ट्रिकवाला कार तपाईँको जुनमा पैसा लगाउनु भएको छ, इलेक्ट्रिकवाला कारको प्राइस झरे पनि, त्यो झऱ्यो भने त्यसको डिमान्ड कम भयो भने कसको डिमान्ड बढ्छ त? पेट्रोलवालाको डिमान्ड बढ्छ। या पेट्रोलै कम्पनीमा तपाईँले पैसा लगाउनु भएको छ भने पेट्रोल पनि ह्युज से हुन्छ, किनकि यसको डिमान्ड बढी हुन्छ, यो बढी बिक्यो भने पेट्रोल पनि तपाईँको बढी बिक्छ। सो त्यो हो। ओके, सो तपाईँको एउटै सेक्युरिटिजमा पैसा लगायो भने रिस्क डाइभर्सिफाई हुँदैन, रिस्क बाँटिँदैन। डाइभर्सिफाई भनेको के हो? बाँडिने, होइन? ओके, होइन? सो भन्छ नि, don't put all your eggs in one basket भनेर, एउटा फुट्यो भने सबै गनाउन थाल्छ भनेर, या फुट्ने चान्स हुन्छ भने, त्यही भएर दुईटा तिनवटा बास्केटमा राख्यो भने एउटा फुट्यो भने अर्को त बच्छ नि त। ओके, सो त्यो हुन्छ, एउटा घट्यो भने पनि अर्को त खान पाइयो नि त। ओके, सो त्यो हो डाइभर्सिफाई भनेको रिस्क तपाईँको कम हुनु, दुई या दुईभन्दा बढी फेरि तपाईँले चाहिँ एउटा जस्तै इक्जाम्पलको लागि डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा, हाम्रो नेपालमा चाहिँ अब different different sector, mutual fund sector छ, ब्याङ्किङ सेक्टर छ, कमर्सियल ब्याङ्किङ छ, डेभलपमेन्ट ब्याङ्किङ छ, होटल इन्डस्ट्री छ, इन्भेस्टमेन्ट छ, होइन? सो तपाईँले एउटै सेक्टरमा अब तपाईँले नबिल ब्याङ्कमा पैसा लगाउनुहुन्छ, एनआइसी एसियामा पैसा लगाउनुहुन्छ, त्यसपछि अब सानिमामा पैसा लगाउनुहुन्छ, लक्ष्मी ब्याङ्कमा पैसा लगाउनुहुन्छ भनेपछि तपाईँले ब्याङ्किङ सेक्टरमा मात्र पैसा लगाउनु भयो कि हामीले सरले त भन्नुभएको थियो दुईटा या तिनवटा सेयर्समा पैसा लगायो भने तपाईँको पैसा बच्छ भनेर, तर तपाईँले सेक्टर नै सेम छान्नुभयो भनेपछि ब्याङ्किङ सेक्टर डुब्यो भने त सबै एउटै सेक्टर हो, ब्याङ्किङ सेक्टर नै, एउटा ब्याङ्क डुब्यो भने त अर्को ब्याङ्क डुब्ने पनि चान्स हुन्छ, घट्छ नि त सेक्टरै सेम छ भने। सो कहिले तपाईँले रिस्क डाइभर्सिफाई हुनु कि एउटा केही पैसा चाहिँ ब्याङ्किङ सेक्टरमा लगाउने, केही पैसा म्युचुअल फन्ड सेक्टरमा लगाउने, केही पैसा होटल इन्डस्ट्रीमा लगाउने, ओके, केही पैसा इन्भेस्टमेन्टवाला कम्पनीमा लगाउने, त्यो कुरा हो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? कतिको बुझ्नुभयो? ओके, सो हामीले सिएपिएम वाला मोडल गर्छौँ। ओके, आज चाहिँ है। सो यो क्वेसन सबैजनाले पढ्नुहोस् है, आज यो च्याप्टर सकिन्छ तपाईँको र स्याटरडे चाहिँ टेस्ट हुन्छ। सो यो क्वेसन पढ्नुहोस्। सक्यो? अब यहाँ हेर्नुहोस् है, the stock has a beta of 1.8% expected return on the market, होइन? बिटा कति छ त? यो लेख्दै गरौँ। सिएपिएम वाला गरिसकेको छौँ हामीले, होइन? कन्सेप्ट सिएपिएम भनेको कन्सेप्ट के हो त? क्यापिटल एसेट्स प्राइसिङ मोडल। यसमा चाहिँ हामी एक्सपेक्टेड रिटर्न निकाल्थ्यौँ, कसरी निकाल्थ्यौँ? बिटाको युज गरेर निकाल्थ्यौँ। Risk free plus beta into RA minus RF गरेर गर्थ्यौँ, होइन? RA minus RF into beta गर्थ्यौँ। बिटा भनेको के हो त? बिटा भनेको कुनै पनि सेयर्सको बिटा मार्केटसँग कति भोलाटाइल छ त्यो हो बिटा भनेको, होइन? र आरए माइनस आरएफ भनेको के हो? मार्केट रिस्क प्रिमियम हो। भन्नाले रिस्क फ्री एसेट्समा, रिस्क फ्री एसेट्स भनेको के हो? तपाईँले 0% स्ट्यान्डर्ड डेभिएसन, 0% रिस्कमा तपाईँले यति रिटर्न चाहिँ मजाले कमाउनुहुन्छ, त्यसैले भन्छ रिस्क फ्री एसेट्स। ओके, यति रिटर्न तपाईँले बिना कुनै रिस्कको कमाउनुहुन्छ, यति भनेको तपाईँले रिस्क उठाएर कमाउनुहुन्छ मार्केटमा पैसा लगायो भने। सो एक्सेस रिटर्न तपाईँले कति कमाउनु भयो इन्टु बिटा। सो सिएपिएमले के क्यालकुलेट गर्नु भन्छ? एक्सपेक्टेड रिटर्न क्यालकुलेट गर्नु भन्छ। त्यसै गरी stock has a beta of 1.8, beta of stock कति छ? बिटा अफ स्टक भनेको 1.8 छ। 1.8 भनेको के हो त? मार्केटसँग यो स्टक भनेको 1.8 टाइम्स भोलाटाइल छ। यदि मार्केट 10%ले बढ्यो भने यो स्टक भनेको कति पर्सेन्टले बढ्छ? 10 इन्टु 1.8, 18%ले बढ्छ यो स्टक। यदि मार्केट 10% घट्यो भने यो स्टक भनेको 18%ले घट्छ। त्यति भोलाटाइल छ, त्यति एक्सेस छ। ओके, बढे पनि त्योभन्दा स्पिडले बढ्छ, घटे पनि त्योभन्दा स्पिडले घट्छ। ओके, कति टाइम्स भोलाटाइल छ त मार्केटभन्दा? 1.8 टाइम्स भोलाटाइल छ। कुरा बुझ्नुभयो होला, होइन? सो त्यसपछि the market is 15%, return of market is and the return on the market is 15%. So RM, यदि तपाईँले मार्केटमा पैसा लगाउनु भयो भने 15% कमाउनुहुन्छ, ठिक छ। And the risk free rate of return is 5%. बिना कुनै रिस्कको तपाईँले जस्तै फिक्स डिपोजिट या ट्रेजरी बिल भनौँ न गभर्मेन्टको, होइन, गभर्मेन्टले इस्यु गरेको बिल, सो त्यसमा तपाईँले पैसा लगाउनु भयो भने 5% कमाउनुहुन्छ। सो यसलाई भन्छ आरएफ, यो 5% भनेपछि what must be the expected return on the stock B if return on B is 20%, if return on stock is 20%, would you purchase the stock? अब तपाईँको एक्सपेक्टेड रिटर्न कति छ, कति तपाईँले एक्सपेक्ट गर्नुहुन्छ, त्यो हामीलाई सिएपिएमले बताउँछ। ओके, सो सिएपिएम यो कन्सेप्ट अलरेडी हामीले गरिसकेको छौँ, सो त्यही भएर धेरै मैले एक्सप्लेन गरिनँ। RM minus RF into beta. So RF भनेको कति छ? 5% प्लस आरएम माइनस आरएफ भनेको 15 माइनस 5 भयो, 15 माइनस 5, तेरिका के भयो, इन्टु तपाईँको 1.8 है। कति पर्सेन्ट भयो यो? कति पर्सेन्ट भयो क्यालकुलेट गर्नुहोस् छिटो छिटो। ओके, सबैको यो च्याटमा हाइड गरिदिन्छु, कतिलाई डिस्टर्बेन्स भइरहेको हुन्छ। सो कति पर्सेन्ट रिटर्न भयो यो? 5 plus 10 into 1.18%, so तपाईँको 23%, 23% रिटर्न भयो होइन, 23% रिटर्न भयो। र यो स्टकमा if the return on the stock is 20%, would you purchase the stock? तपाईँको एक्सपेक्टेसन कति छ? 23% कमाउन चाहना छ, तर यो स्टकले कति प्रोभाइड गरिरहेको छ? 20% मात्र प्रोभाइड गरिरहेको छ। के तपाईँले यो स्टक बी किन्नुहुन्छ? किन्नुहुन्छ? नकिन्ने नि। हाम्रो एक्सपेक्टेसन 23% छ, यसले 20% मात्र दिइरहेको छ। सो हाम्रो चाहना नै पुरा भएको छैन, एक्सपेक्टेसन नै पुरा भएको छैन। So no, we would not purchase the stock if it provides only 20% return because our expectation is 23%. यति हो सिम्पल कुरो। त्यसपछि question number 17. A stock has a beta of 1.5. The expected return of the market is 12% and the risk-free rate is 6%. What must be the expected return of the stock? If the stock return is 16%, would you purchase the stock? यो तपाईँले गर्न सक्नुहुन्छ, सेम क्वेसन छ, यो होमवर्क सेम क्वेसन छ हैन। सो यो त गर्ने मतलबै भएन, होमवर्क भइहाल्यो। सेमै क्वेसन छ हैन, same as above, same as above हैन। के गर्ने? के गर्ने? पर्दैन। ओके, सो त्यसपछि अगाडि हेरौँ। ओके, 2077मा यो क्वेसन आएको छ। Yes, so assume that you have invested 6,000 today in an investment alternative that promises to pay you 10,500 exactly in 9 years, हैन। तपाईँले assume that you have invested 6,000 today, अहिले तपाईँले 6,000 इन्भेस्ट गर्नुहुन्छ in an investment alternative that promises to pay you 10,500 exactly in 9 years. 9 वर्षमा तपाईँले 10,500 दिन्छ अरे। What is the yield on its investment? If a minimum return of 7% is required, would you recommend this investment भनेर भनेको छ। ओके, यो टाइम भ्यालु अफ मनीको कन्सेप्ट हो हैन। तपाईँले कति टाइम भ्यालु अफ मनी गर्नु भएको छ कि छैन हैन। सेकेन्ड इयरमा पनि टाइम भ्यालु अफ मनी थियो, सो सेकेन्ड इयरदेखि चाहिँ यो time value of money हो, प्रेजेन्ट भ्यालु फ्युचर भ्यालुको कुरा हो है। ओके, अहिले तपाईँले 6,000 दिनुहुन्छ, सो तपाईँले चाहिँ 10,500 9 वर्षपछि पाउनुहुन्छ भनेपछि तपाईँको चाहिँ कति पर्सेन्टेज रिटर्न तपाईँले कमाउनु भयो भनेर त्यो निकाल्नु पर्नेछ हैन। र यदि तपाईँले चाहिँ तपाईँको एक्सपेक्टेड रिटर्न भनेको 7% छ भनेपछि के तपाईँले यो यसमा चाहिँ पैसा लगाउनुहुन्छ कि लगाउनु हुँदैन त्यो कुरा भनेको छ। ओके, सो Investment today yeah I0 भनौँ। इन्भेस्टमेन्ट टुडे भनेको 6000 भयो, होइन? र त्यसपछि अमाउन्ट के अरे, 10 9 वर्षमा अमाउन्ट या यसलाई प्रेजेन्ट भ्यालु भनौँ, प्रेजेन्ट भ्यालु, होइन? Amount received in 9 years, 9 years, future value is equal to 10,500, होइन? Time n, number of years, so यो 9 इयर्स। यस, यही कुरा, यति कुरा हामीलाई दिएको। सो यिल्ड अन इन्भेस्टमेन्ट सोध्दैछ। यिल्ड भनेको हाम्रो हरेक वर्षको पर एनमको रिटर्न सोध्दैछ है। सो पर एनमको रिटर्न सोध्दैछ भनेपछि हामीले कसरी क्यालकुलेट गर्छौँ त? What is the yield on the investment if a minimum return of 7% is required, would you recommend this investment भनेर भनेको छ। सो तपाईँले यिल्ड भनेको कतिले टाइम भ्यालु अफ मनी गर्नुभएको छ राम्ररी। सो यिल्ड भनेको सिम्पली के हो भनेपछि फ्युचर भ्यालुलाई आजको प्रेजेन्ट भ्यालुमा ल्याइदिने, होइन? आजको प्रेजेन्ट भ्यालुमा ल्याइदिने। सो के is equal to, यसै यिल्डलाई हामीले केले पनि डिनोट गर्न सक्छौँ। Yield is equal to K। के भनेको के, त्यो के होइन है। So time value of money, present value is equal to future value divided by 1 plus K, 1 plus K to the power n। कति वर्ष, हरेक वर्षलाई डिस्काउन्ट गर्छौँ कि। ओके, कुरा बुझ्नुभयो? जस्तै इक्जाम्पलको लागि जस्तै 110 रुपियाँ, होइन, हाम्रो के भनेको 10 पर्सेन्टेज छ र 110 रुपियाँ एक वर्षपछि छ भनेपछि आजको यसको जिरो इयरको प्रेजेन्ट भ्यालु के हुन्छ त? 110 divide by 1 plus 0.10, किनकि एक वर्ष भनेको 100% त यो भयो र 10% भनेको रिटर्न भयो। सो यो तपाईँको 100 आइहाल्छ यहाँ, होइन? त्यसै गरी तपाईँको 2 वर्षको यदि 121 छ भनेपछि त्यही 2 वर्षको लागि डिस्काउन्ट गर्नुहुन्छ कसरी? 121 divide by 1 plus 0.10 into 1 plus 0.10। यो टाइम भ्यालु अफ मनी हो, होइन? सो यसरी गर्नुहुन्छ भने फेरि यहाँ 100 रुपियाँ आइहाल्छ। ओके, 10%को रिटर्न छ त्यही भएर। ओके, सो यो टाइम भ्यालु अफ मनी हो टोटल, होइन? सो कन्सेप्ट नै यसले यो फर्मुलाले के बताउँछ? 9 वर्षपछि तपाईँले 10,500 रुपियाँ पाउनुहुन्छ। मैले लेखिदिन्छु, होइन, अनि बुझाउँछु ल। सो प्रेजेन्ट भ्यालु भनेको 6000 भयो, 10,500 भनेको तपाईँको फ्युचर भ्यालु भयो, होइन? डिभाइडेड बाई 1 प्लस के तपाईँलाई निकाल्नु छ, नम्बर अफ इयर्स 9 इयर्स दिएको छ। सो यसको मिनिङ के हो त? 10,500 जुन तपाईँले 9 वर्षपछि पाउनुहुन्छ त्यसलाई 9चोटि डिस्काउन्टेड गर्दाखेरि, डिस्काउन्ट भनेको हरेकचोटि तपाईँले रिटर्नले डिस्काउन्ट 1 प्लस रिटर्नले डिस्काउन्ट गर्नुहुन्छ भने तपाईँको 9चोटि डिस्काउन्ट गर्दाखेरि जिरो इयरको पैसा आइहाल्छ, होइन? ओके, सो यो के निकाल्नु छ, सो कति पर्सेन्ट रिटर्न हो यो के निकाल्यो भने चाहिँ तपाईँको रिटर्न आइहाल्छ, यिल्ड कति पर्सेन्ट, किनकि प्रेजेन्ट भ्यालु पनि दिएको छ, फ्युचर भ्यालु पनि दिएको छ। यो के हामीलाई दिएको छैन, नम्बर अफ इयर्स पनि दिएको छ। सो यो अनुसार हामीले यो यिल्ड निकालिहाल्छौँ। ओके, यदि तपाईँले यो के दिएको भए फ्युचर भ्यालु निकाल्न भनेको भए तपाईँले के गर्नुहुन्थ्यो त? 6000 into 1 plus K into 9, नाइनचोटि तपाईँले मल्टिप्लाई गर्नुहुन्थ्यो। ओके, इन्टु यदि फ्युचर भ्यालु 9 वर्षपछि कति हुन्छ भन्ने निकाल्नको लागि अब अलरेडी यो फ्युचर भ्यालु दिएको छ, so 6000 into 1 plus K यो यतातिरबाट आएर डिभाइड भइहाल्छ। नत्र तपाईँले 6000 प्रेजेन्ट भ्यालु छ, होइन, र यो तपाईँले हरेक वर्ष यो के पर्सेन्टेजले बढिरहेको छ भनेर तपाईँले 9 वर्षपछि निकाल्नुहोस् भनेर भनेको भए के गर्न सकिन्थ्यो त? 6000 into 1 plus K to the power N को सट्टामा 9 गर्न सकिन्थ्यो। सो 1 प्लस के भनेको हरेक वर्ष कति कति पर्सेन्टले बढ्छ त्यो कुरा हो। ओके, सो अब बुझ्नुभयो होला मलाई लाग्छ, होइन? So 1 plus K to the power 9 is equal to 10,500 divided by 6000, होइन? यो भयो। So 1 plus K is equal to कति आउँछ? 1.79, 1.79 हो कि 75 हो? दुईटा एन्सर आयो, एउटा 79 आयो, एउटा 75 आयो, कुन हो? 79 हो कि 75? 10,500 divide by 6,000, 75। Okay, so 1.75, 1.75 To the power, यताको पावर यता भएपछि 1/9 डिभाइड भइहाल्छ पावर, होइन? यस, सो कति भइहाल्छ अब? के is equal to कति हुन्छ? क्यालकुलेट गर्नुहोस् त कति? 1.75को यो to the power 1/9 क्यालकुलेटरमा calculate गर्नुहोस् कति हुन्छ। यो यति सल्भ गर्नुहोस् क्यालकुलेटरमा कति हुन्छ? 1.75 to the power 1/9। Come on यार, छिटो छिटो छिटो। 0.0641। ओके, 0.0641 1 होला, 1.0641 होला। ए 1 माइनस गर्दाखेरि ओके होइन, पहिला 1 अहिले माइनस गर्छौँ। 1.0641, 0641, ओके 0641 र यो 1 यतातिर माइनस भइहाल्छ, माइनस 1 होइन। Okay, so K is equal to कति भइहाल्छ? 0.0641 भनेपछि K is equal to 6.41% भइहाल्यो होइन। यस, 6.41% भयो। र त्यसपछि के भनेको छ यो क्वेसनमा? If a minimum required rate of return is 7%, would you recommend this investment? So हामीले के रेकमेन्ड गर्छौँ त? Hence if the minimum required return is 7%, we would not recommend this stock, हैन? हाम्रो मिनिमम रिक्वायरमेन्ट भनेको 7% छ, यसले 6.41% मात्रै दिइरहेको छ, हामीले सजेस्ट गर्दैनौँ हैन। सो यो भनेको पनि तपाईँको होमवर्क भयो। Calculate the yield on investment 10,000 today if promise pay back 15,000 at the end of fifth year if the investment is same छ हैन, सेम क्वेसन छ, माथि जस्तै छ। ओके, सो यो भनेको तपाईँको होमवर्क भइहाल्यो है। र यस्तो क्वेसन आउँछ है 2 मार्क्समा, सो होस पुर्याउनु होला है। त्यसपछि आजको लास्ट क्वेसन यो भयो है। यो च्याप्टरको लास्ट क्वेसन, सबैजनाले एकचोटि यो सर र क्वेसन पढ्नुहोस्। क्वेसन सक्नुभयो भने चाहिँ भन्नु होला है। डन। अब यहाँ हेर्नुहोस् है, suppose that you have following data on the performance of a portfolio, ठिक छ। January 1, 2012 8,000 market value छ, ठिक छ। December 31, 2012 8,100 market value छ, ठिक छ। December 31, 2012 यति मार्केट भ्यालु छ र त्यसपछि इन्कम भनेको यति यति भएको छ। Okay, so holding period return of for 2012 भनेर सोधेको छ, यसको होल्डिङ पिरियड रिटर्न तपाईँलाई सोधेको छ है। सो यो तपाईँले होल्डिङ पिरियड रिटर्न कमाउनको लागि यो तपाईँको मार्केट भ्यालु December 31, 2012 दिएको छ। सो यो तपाईँको सेलिङ भ्यालु भयो र यो पर्चेस कतिमा गर्नुभयो होला त? एक वर्ष अगाडि गर्नुभयो होला होइन, जनवरी 1, 2012मा। सो 8,000मा पर्चेस गर्नुभयो होला र 8,100मा तपाईँले बेच्नुभयो होला होइन। र त्यसै 500 तपाईँको डिभिडेन्डबाट इन्कम पनि भएको छ। So holding period return of 2012 सोध्यो भने त तपाईँको सजिलो छ होइन। सो होल्डिङ पिरियड रिटर्न भनेको कसरी हामीले क्यालकुलेट गर्छौँ? Ending price minus beginning price plus कुनै इन्कम छ डिभाइडेड बाई बिगिनिङ प्राइस, हो कि होइन? हो सर, त्यही हो। So solution, holding period return, holding या एचपिआर लेखिदियो सिधै। Holding period return is equal to ending price minus beginning price plus कुनै इन्कम छ हैन। Ending price minus beginning price किन गरेको? किनकि अन्तिममा हामीले बेच्छौँ र सुरुमा हामीले किन्छौँ, हो कि होइन? सुरुमा किनेर अन्तिममा बेच्छौँ, इन्भेस्टमेन्ट भनेको त्यही त हो नि। स्टार्टिङ पहिला किने, त्यसपछि पछि गएर फाइदा भयो भने बेच्ने, त्यही त हो नि। इन्डिङ माइनस बिगिनिङ भन्यो भने त्यो हाम्रो प्रफिट आइहाल्छ। प्लस कुनै इन्कम यदि एक्स्ट्रा इन्कम तपाईँले पाउनु भएको छ सिएसमा डिभिडेन्ड भनेपछि त्यो तपाईँको इन्कम भयो। र होल्डिङ पिरियड रिटर्न भनेको तपाईँले जति होल्ड गर्नुभएको छ त्यो पिरियडको रिटर्न कति छ, तपाईँको प्रफिटमा पर्सेन्टेजमा प्रफिट कति छ त्यो सोधेको। Okay, so divided by beginning price, किनकि हामीले इन्भेस्टमेन्ट गरेको प्राइसमै त हामीले पर्सेन्टेज निकाल्छौँ, हो कि होइन? सो त्यही भएर है। So holding period return of 2012, A number, holding period return for 2012, यो भनेको कति भइहाल्छ? इन्डिङ प्राइस भनेको 8100 छ, बिगिनिङ प्राइस भनेको कति? 8000 छ, प्लस इन्कम कति छ? इन्कम भनेको तपाईँको 500 पाउनु भएको छ, plus 500 divided by beginning price 8000, कति भयो पर्सेन्टेज? 7.5%। 7.5% भनेको तपाईँको 2012को रिटर्न भइहाल्यो, ठिक छ। त्यसै गरी holding period return for 2013 सोधेको छ। So B number, holding period return for 2013। So ending price भनेको कति छ? अब 2013को लागि बिगिनिङ प्राइस भनेको यो 2012को इन्डिङ प्राइस भइहाल्छ होइन, किनकि 2012को इन्डिङ प्राइस भनेको हामीले 2013को मात्रै सोधेको छ। सो सुरुमा कति किन्नु भएको थियो 2013को जनवरीमा होइन, र लास्टमा कति छ, सो त्यो अनुसार राम्रो हुन्छ। सो 2012को अन्तिम प्राइस भनेको 2013को ओपनिङ प्राइस भइहाल्छ होइन। सो त्यही भएर सो कति इन्डिङ प्राइस भनेको 11,000 छ र बिगिनिङ प्राइस भनेको 8100। सो 11,000 माइनस 8100 होइन बिगिनिङ प्राइस, प्लस यो 1000 पाएको पनि छ होइन, इन्कम पनि, प्लस 1000 डिभाइडेड बाई तपाईँको 8100, यही हो होइन। यस, कति भइहाल्छ यो? 48.15%, 48.15 पर्सेन्टेज भइहाल्छ। यो सबैजनाले बुझिराख्नु भएको छ होइन। यही फर्मुला तपाईँले सबैमा कपी पेस्ट गरिदिनु, यही वाला होइन। यही फर्मुला मैले सुरुमै किन लेखिदिएँ, किनकि सबैमा यही फर्मुला युज गरेको छ, यसमा पनि यसमा पनि। ओके, कुरा बुझ्नुभयो। सो सी नम्बरमा 2 years holding period return with and without reinvestment assumption है। अब तपाईँलाई के सोधेको छ, तपाईँले चाहिँ 2 वर्षको जस्तै जनवरी 1 2012देखि स्टार्ट गर्नुभयो, डिसेम्बर 31 2013सम्म राख्नुभयो, 2 वर्षको होल्डिङ पिरियड रिटर्न बताउनुहोस्, जबकि with investment and without reinvestment. With reinvestment भनेको तपाईँले जुन पैसा कमाउनु भएको छ त्यो फेरि तपाईँले लगानी गरिदिनु भयो, र विदाउट रिइन्भेस्टमेन्ट भनेको जुन पैसा तपाईँले कमाउनु भयो त्यो अब तपाईँले खल्तीमा राख्नुभयो, अन्तै खर्च गर्नुभयो होइन, कसैलाई घुमाउन लग्नुभयो, तपाईँले रिइन्भेस्ट गर्नु भएन। कुरा बुझ्नुभयो? सो त्यही कुरा हो है। ओके, कुरा बुझ्नुभयो कि नै? सर रिइन्भेस्टमेन्ट भनेको कुन पर्सेन्टेजमा, जस्तै यो 500 तपाईँले रिइन्भेस्ट गर्नुहुन्छ भनेपछि कति कुन पर्सेन्टमा कमाउनुहुन्छ, कुन पर्सेन्टमा कमाउनुहुन्छ तपाईँले, कुन पर्सेन्टमा कमाउनुहुन्छ? जस्तै यो 500 पाउनु भएको छ, यो तपाईँले रिइन्भेस्ट गरिदिनुहुन्छ भनेपछि कुन पर्सेन्टमा कमाउनुहुन्छ मलाई बताउनुहोस् त। तपाईँले रिइन्भेस्ट गर्दाखेरि कति कति रुपियाँ रिइन्भेस्ट गर्नुहुन्छ 2 वर्षमा? एक त एउटा यो 1000 रिइन्भेस्ट गर्नुहुन्छ र यो 500 रिइन्भेस्ट गर्नुहुन्छ, हो कि होइन? यो 1000 त रिइन्भेस्ट गर्न मिल्दैन। किन मिल्दैन? किनकि यो त लास्टमा तपाईँले पाउनु भएको छ, रिइन्भेस्ट त गर्नै मिल्दैन। रिइन्भेस्ट गर्ने भनेको कुन पैसा हो? यो 500 हो तपाईँले रिइन्भेस्ट गर्ने। सो तपाईँले कति पर्सेन्टेजमा कमाउनुहुन्छ त? यो 48.15 पर्सेन्टेजमा कमाउनुहुन्छ। किन? किनकि यो 500 तपाईँले 2013मा इन्भेस्ट गर्नुभएको छ। सो 2013को तपाईँको रिटर्न कति छ? 48.15 पर्सेन्टेज छ। कुरा बुझ्नुभयो होइन? हो कि होइन? यस, 2013को रिटर्नमा तपाईँले कमाउनुहुन्छ यो 500मा होइन, किनकि यो 500 तपाईँले 2012को अन्तिममा पाउनु भएको छ, रिइन्भेस्ट गर्दाखेरि 2013मा गर्ने हो। 2013को तपाईँको प्रफिटको पर्सेन्टेज कति छ, रिटर्न कति छ? 48.15। सो यो 500मा 48.15% पनि तपाईँले कमाउनुहुन्छ, त्यति कुरा भनेको होइन। So C number, 2 year holding period return with reinvestment assumption. So same हुन्छ holding period return Is equal to beginning, sorry, ending price minus beginning price plus income divided by beginning price, divided by beginning price, हैन? सो इन्डिङ प्राइस कति छ तपाईको? 2013 को इन्डिङ प्राइस भनेको 11,000 छ, बिगिनिङ प्राइस भनेको 2012 कै फर्स्ट छ, सो 8,000 भयो। अब पुरै टोटल यो होल्डिङ पिरियड रिटर्नकै सोधेको छ 2 वर्षकै, त्यही भएर बिगिनिङ प्राइस यो भयो, इन्डिङ प्राइस यो भयो। सो 11,000 तपाईँको इन्डिङ प्राइस, ओभरअल जति होल्ड गर्नुभएको छ त्यसैको छ। बिगिनिङ प्राइस भनेको 8,000 प्लस तपाईँको इन्कम के के भएको छ, यो 1,000 पाउनु भएको छ, यो 500 पाउनु भएको छ, हैन? एउटा त 1,000 पाउनुभयो, यो अर्को इन्कम भनेको 500 पाउनुभयो, अर्को इन्कम भनेको तपाईँले यो 500 रिइन्भेस्ट गर्दाखेरि यो 48.15 पनि पाउनुभयो, किनकि जुन 500 तपाईँले रिइन्भेस्ट गर्नुहुन्छ त्यो त तपाईँले यति यो 500 पनि पाउनुहुन्छ प्लस 48.15 पनि पाउनुहुन्छ। सो तपाईँले 500 इन्टु तपाईँको 1.4815 गर्दा पनि भइहाल्छ। ओके, किनकि तपाईँले 500 रिइन्भेस्ट गर्यो भने एक वर्षपछि कति पाउनुहुन्छ त 1.4815, किनकि 48.15% बढेर आउँछ। ओके, डिभाइडेड बाई तपाईँको बिगिनिङ प्राइस भनेको 8,000। कुरा बुझ्नुभयो? यस। सो कति आइहाल्छ निकाल्नुहोस् त, 3,000 भयो प्लस 1740.75 डिभाइडेड बाई 8,000। तपाईँको होल्डिङ पिरियड रिटर्न कति भयो? 59.26%, 59.26 पर्सेन्टेज। यति हो है। अब विदाउट रिइन्भेस्टमेन्ट गर्छौँ। विदाउट रिइन्भेस्टमेन्टमा हामीले यो 1,000 र यो 500 मात्रै पाउँछौँ हैन, रिइन्भेस्ट गरेकै छैनौँ, सो यही त पाउने हो हामीले हैन। Okay, so 2 year holding period return without reinvestment. Without reinvestment गर्यो भने holding period return is equal to 11,000 minus 8,000 plus 1,000 plus 500। यसमा रिटर्न त कहाँ आउने होइन हैन, किनकि रिटर्न इन्भेस्टमेन्ट त रिइन्भेस्ट त गरेको छैन। डिभाइड बाई 8,000 कति आइहाल्छ? सो 3,000 प्लस 1,500 डिभाइड बाई 8,000। सो कति आयो? 56.525, 56.25%। सो यहाँ हेर्नुहोस्, तपाईँको रिइन्भेस्ट गर्दाखेरि हल्का बढी रिटर्न आएको छ, रिइन्भेस्ट नगर्दाखेरि तपाईँको यस 56.25% आएको छ। 1.4815 कसरी भयो? यस 1.4825 कसरी भयो? यो 500 तपाईँले रिइन्भेस्ट गर्नुहुन्छ, फेरि लगानी लगाउनुहुन्छ। यो 500 लगानी लगायो भने तपाईँले कति रिटर्न कमाउनुहुन्छ त? 2013 को रिटर्न हामीले अलरेडी निकालिसकेको छौँ। होल्डिङ पिरियड रिटर्न फर 2013 निकालिसकेको छौँ। होल्डिङ पिरियड रिटर्न 2013 भनेको कति छ त? 48.15। भन्नाले तपाईँले जुन पैसा 2013मा लगाउनुहुन्छ त्यसमा चाहिँ कति कमाउनुहुन्छ त? 48.15% कमाउनुहुन्छ। सो यो 500 तपाईँले रिइन्भेस्ट गर्नुहुन्छ हैन, 2012 को अन्तिममा पाउनुभयो, 2013मा लगायो भने यसको चाहिँ कति पर्सेन्ट पाउनुहुन्छ त रिटर्न? 48.15 पाउनुहुन्छ। सो त्यही भएर 500 पनि पाउनुहुन्छ र 48.15% पनि पाउनुहुन्छ। सो त्यही भएर 1.4815 गरेको है के, 1.4815। यसलाई म एक्सप्लेन पनि गरिदिन्छु। सो 1 प्लस 0.4815 है। ओके, कुरा बुझ्नुभयो? यस, यो 100% त पाउनुहुन्छ। इक्वेसन अफ एसएमएल भनेको के हो? सेक्युरिटिज मार्केट लाइन हो। इक्वेसन अफ एसएमएल भनेको सेक्युरिटिज मार्केट लाइन। यस, एक वर्ष होइन होइन, ए पाउने त तपाईँले यो 2012 को अन्तिममै पाउनुभयो हैन, यो त तपाईँले 2012 को अन्तिममै पाउनुभयो हैन।
तर तपाईँले 2013मा फेरि लगानी लगाउनु भयो यो 500। ओके, यो 500 फेरि लगाउनु भयो। त्यही भएर जस्तै इक्जाम्पलको लागि तपाईँले 1000 आज लगानी लगाउनु भयो, त्यसमा चाहिँ तपाईँले 48.15% कमाउनुहुन्छ होइन एक वर्षमा। सो तपाईँको एक वर्षपछि कति एमाउन्ट आउँछ त? कति आउँछ? 1000 इन्टु 1.4815 आउँछ, हो कि होइन? एक वर्षपछि तपाईँले टोटल पैसा कति आउँछ? आज 1000 लगानी लगाउनुहुन्छ 48.15%मा होइन, तपाईँको रिटर्न थाहा छ कि यति पर्सेन्ट आउँछ। सो तपाईँको एक वर्षपछि हातमा कति रुपियाँ आउँछ त? 1000 इन्टु 1.4815 हो कि होइन? वान त कमाउनु पुरै 1000 त लिनुहुन्छ, प्लस 48.15% पनि कमाउनुहुन्छ। त्यसलाई छुट्टै गर्दाखेरि तपाईँको यसरी पनि गर्न सकिन्छ। यसलाई छुट्टै गर्दाखेरि 500 plus 500 into 0.4815, यो यसरी पनि गर्न सकिन्छ, सेम कुरा हो है। यस सेक्युरिटिज मार्केट लाइनको पनि छ विशालजी होइन, त्यो हामीले नोट्समा दिएको छौँ, त्यो त्यस्तो गाह्रो छैन, इजी नै छ, त्यो म अहिले नोट्सबाट भनिदिइहाल्छु। यहाँ हेर्नुहोस्, सिएपिएम जस्तै छ सेक्युरिटिज मार्केट लाइन भनेको, खालि त्यसलाई लाइनमा तान्नुहोस् है। यहाँ हेर्नुहोस् है, सेक्युरिटिज मार्केट लाइनवाला क्वेसन छ यो। Given that the expected rate of return of the market portfolio is 10%, the risk free rate of return is 6%. Same जसरी सिएपिएम गरेको छौँ त्यही हामीले लाइनमा तानिदिने हो होइन। सो यहाँ हेर्नुहोस्, मार्केट पोर्टफोलियो भनेको कतिमा होइन, expected rate of return of market portfolio भनेको 10%। यदि मार्केटमा पैसा लगायो भने 10% कमाउनुहुन्छ, रिस्क फ्री रेटमा पैसा लगायो भने तपाईँले 6% कमाउनुहुन्छ। आरएफ भनेको कति भयो? 6% भयो। आरएम भनेको कति भयो? 10 पर्सेन्टेज भयो। The beta of the stock is 0.75। Beta भनेको कति छ त? कति भोलाटाइल छ? 0.75% मात्र भोलाटाइल टाइम्स मात्र भोलाटाइल छ भन्नाले मार्केट 10%ले बढ्यो भने स्टक भनेको 7.5%ले मात्रै बढ्छ। यदि मार्केट 10%ले घट्यो भने यो 7.5%ले मात्रै घट्छ, त्यो कुरा हो। And the beta of the stock Y is 1.30। र स्टक वाइको बिटा भनेको कति छ? 1.30 छ, मार्केटभन्दा बढी भोलाटाइल छ, ठिक छ। What is the equation for the securities market line? Equation for securities market line भनेको तपाईँको सेम सिएपिएम जस्तै हो है, सिएपिएमकै इक्वेसन हो। सो एक्सपेक्टेड रिटर्न अफ यो RJ is equal to RA plus RA minus RF into beta होइन। ओके, सो जे भनेको सेक्युरिटिज है। So expected return of securities भनेको 6% plus 10 minus 6% into beta भनेको 6% र मार्केट रिस्क प्रिमियम भनेको 10 माइनस 6 भनेको 4% भइहाल्छ, इन्टु बिटा गरिदियो भने सेम भइहाल्छ। ओके है। र त्यसपछि बी नम्बर, यो भनेको बिटा हामीले किन राखेनौँ? किनकि यो इक्वेसन मात्रै बनाएको, हामीले सोल्भ गर्नु छैन। ओके, सो त्यही भएर सेक्युरिटिज यो इक्वेसन मात्रै बनाएको, बिटा हालेर तपाईँले सोल्भ गर्नु पर्दैन यसमा चाहिँ है, इक्वेसन मात्र बनाएको, त्यही भएर त्यो इक्वेसन सोधेको छ। So what is the equilibrium expected rate of return of stock X and stock Y? अब हामीले स्टक एक्सको एक्सपेक्टेड रिटर्न निकाल्नको लागि यो बिटाको बिटा अफ एक्स हालिदिने, एक्सपेक्टेड रिटर्न अफ why हाल्नको लागि बिटा अफ why हालिदिने, सिम्पल कुरा छ। यो इक्वेसन बनाएको, यही इक्वेसनमा यदि स्टक एक्सको रिटर्न निकाल्नु छ भनेपछि एक्सको बिटा हालिदिने यो बिटाको ठाउँमा होइन, एक्स रिटर्न वाइको निकाल्नु छ भनेपछि वाइको बिटा हालिदिने वाइको ठाउँमा। ओके, एक्सपेक्टेड रिटर्न अफ यो मैले नोट्समा दिएको छु एक्स र वाइको। ओके, सिम्पल छ है। त्यसपछि चाहिँ सी नम्बरमा plot the two risk securities on securities market line भनेको छ। सो त्यही दुवैको प्लट गरिदिनु छ, चार्टमा प्लट गरिदिनु छ। यो एक्स एक्सिस भयो रिटर्नको होइन, ए सरी यो why axis भयो, यो एक्स एक्सिस भयो, यो रिटर्नको भयो, यो रिस्कको भयो। र तपाईँको एक्स सेक्युरिटिजको चाहिँ हेर्नुहोस् 9% रिटर्न कमाएको छ होइन, 9% एक्सपेक्टेड रिटर्न छ र यसको चाहिँ 11.2% एक्सपेक्टेड रिटर्न छ। यसको हेर्नुहोस् 9%, यो भनेको कुन हो त? सेक्युरिटिज एक्स होइन, यो भनेको तपाईँको सेक्युरिटिज एक्सको भनौँ न, एक्सको है। र यसको बिटा भनेको कति छ त? 0.75, 0.75 बिटा छ। यो बिटा 0.75 भनेपछि रिटर्न यति भयो, बिटा 1.3 छ, सो त्यसको रिटर्न यति हुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? सिम्पल चार्टमा प्लट मात्रै गरिदिने, बिटा र रिटर्नको प्लट गरिदिनु, त्यति हो सेक्युरिटिज मार्केट, योभन्दा बढी केही छैन। सिएपिएमकै कुरा हो। ओके, यस, हस्, यो च्याप्टर सक्यो तपाईँहरूको होइन। ओके, सो जति हामीले होमवर्क दिएको छौँ यो च्याप्टरमा टन्नै होमवर्कहरू छ, तपाईँले त्यो च्याप्टरको होमवर्क चाहिँ गर्नुहोस्। र स्याटरडेको दिन चाहिँ होइन, स्याटरडेको दिन चाहिँ तपाईँको रिस्क रिटर्न एन्ड पोर्टफोलियोबाट तपाईँको हुन्छ होइन, रिस्क रिटर्न एन्ड पोर्टफोलियोबाट हुन्छ। र टेस्ट भनेको रिस्क रिटर्न र कमन स्टक एनालाइसिस र म्युचुअल फन्ड है। हाम्रो टोटल सकेको भनेको कति? पाँचवटा च्याप्टर सक्यो। पाँचवटा च्याप्टर सकेको छ भनेपछि तपाईँको Risk return and portfolio management, common stock analysis र म्युचुअल फन्ड र कमन स्टक फन्डामेन्टल्स, होइन? यो चार पाँचवटा, यो चारवटा च्याप्टरबाट, होइन? यो च्याप्टर 2 छोडेर 4, 5, 6 र 9बाट हुन्छ। ओके, टेस्ट भनेको 4, 5, 6 र 9बाट हुन्छ तपाईँको है। च्याप्टर 2 छोडिदिनुहोस्, अलिक गाह्रो छ। ओके, सो त्यो तपाईँलाई फेरि कतिले गर्नु भएको छैन, सो त्यही भएर च्याप्टर 2 छोडेर 4, 5, 6 र 9बाट हाम्रो टेस्ट हुन्छ। ओके, स्याटरडे र स्याटरडेको टेस्ट भनेको तपाईँको 8 बजेबाट हुन्छ, होइन? 8 नत्र 7 बजे, 7 बजेबाट गरौँ, तपाईँको 2 घन्टा टाइम हुन्छ, 7देखि 9। सो 9 बजे तपाईँले क्वेसन सल्भिङ ग्रुपमा चाहिँ सबैले पठाउनु होला। ओके है, कुरा बुझ्नुभयो? हस्, आजको लागि यति नै। हस्, गुड नाइट एभ्रिबडी। ओके ल।